भारत र पाकिस्तानबीच जारी युद्ध अन्त्य भएको छ। दुई देश युद्ध विरामका लागि सहमत भएसँगै अब भारतले सैन्य कारबाही नगर्ने भएको हो। साथै पाकिस्तानले पनि सैन्य कारबाही गर्ने छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत पाकिस्तान तत्काल युद्ध विराम गर्न सहमत भएको खुलासा गरेको केही समयमै पाकिस्तानका परराष्ट्र मन्त्री इसाक दारले समेत यस विषयमा पुष्टि गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजीराका अनुसार पाकिस्तानी परराष्ट्र मन्त्री मोहम्मद इसाक दारले विभिन्न राष्ट्रहरूको समन्वयमा भारत पाकिस्तान युद्ध विरामका लागि तयार भएको बताएका छन्। यसैगरी भारत सरकारले पनि केही बेरमै युद्ध विरामको विषयमा औपचारिक जानकारी गराउनका लागि सम्मेलन गर्दैछ। दुई राष्ट्रबीचको युद्ध विरामका लागि अमेरिका, चीन लगायत G7 का राष्ट्रहरूले समेत भूमिका खेलेका थिए भने अमेरिकाले विशेष पहल गरेको दावी गरिएको छ। पाकिस्तान र भारत तत्काल लागू हुने गरी युद्ध विराम गर्न सहमत भएका छन्। पाकिस्तानले आफ्नो सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतामा सम्झौता नगरी सधैँ यस क्षेत्रमा शान्ति र सुरक्षाका लागि प्रयत्नरत रहेको छ, परराष्ट्र मन्त्री इसाकले सामाजिक सञ्जाल एक्समा भनेका छन्। उसो त भारतका विदेश सचिव विक्रम मिश्रीले पनि दुई देशबीच युद्ध विराम गर्ने सहमति भएको खुलासा गरिसकेका छन्।
I have a very brief statement to make. Following that, as you know, there'll be a briefing by my colleagues from the military. The Director General of Military Operations of Pakistan called the Director General of Military Operations of India at 15:35 hours earlier this afternoon. It was agreed between them that both sides would stop all firing and military action on land and in the air and sea with effect from 1700 hours Indian Standard Time today. Instructions have been given on both sides to give effect to this understanding. The Directors General of Military Operations will talk again on the 12th of May at 1200 hours.
मिश्रीले जमिन, हावा र समुद्रमा सबै लडाईँ र सैन्य कारबाही रोक्ने कुरामा सहमति भएको जिकिर गरेका छन्। युद्धविरामका केही घटनाक्रम यस्ता छन्। भारत र पाकिस्तानले अन्तर्राष्ट्रिय मध्यस्थतापछि तत्काल युद्धविरामका लागि सम्झौतामा पुगेको पुष्टि गरेका छन्। दुवै देशका सैन्य अपरेसन प्रमुखहरूले शनिबार दिउँसो वार्ताको क्रममा जमिन, हावा र समुद्रमा सबै गोलाबारी र सैन्य कारबाही रोक्न सहमत भएको जनाएका थिए। भारतका अनुसार उनीहरूले मे 12 मा यो विषयमा थप छलफलमा जुट्नेछन् र जानकारी सार्वजनिक गर्नेछन्। दुवै देशका बासिन्दा र प्रत्येक देशका प्रशासित कश्मीरका क्षेत्रहरूमा राहतको साथ युद्धविराम घोषणाको भव्य स्वागत गरिएको छ। अमेरिकी विदेश मन्त्रीले भारत र पाकिस्तानले तटस्थ स्थानमा व्यापक मुद्दाहरूमा वार्ता गर्न पनि सहमति जनाएको जानकारी दिइएको छ। भारत पाकिस्तान युद्धविराम भए पनि सिन्धु जलसन्धिबारेको अन्यलताबारे समेत थप विमर्श हुनुपर्ने आवाज पाकिस्तानमा तीव्र रूपमा उठेका छन्। भारत पाकिस्तान युद्धविराम भए पनि सिन्धु जलसन्धिबारेको अन्यलताबारे समेत थप विमर्श हुनुपर्ने आवाज पाकिस्तानमा तीव्र रूपमा उठेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।